मनपर्छ मेरो साथी?
पर्छ।
पर्छ? मनपर्छ? हेर्नु नि, त्यसै मान्छेले अस्ति चाहिँ गिजाइदिएको थियो, अनि दुईजना चाहिँ फेरि फलिङ लभ भइसक्यो। अन्त सघाएको मनेलाई छडाउनु र
अनुहार मिल्छ कि मिल्दैन?
दुईजनाको यहाँ कमेन्ट गरिदिनुहोस् अरे है। यता हेर न मने भाइ पनि, दुईजनाको जोडी मिल्छ कि मिल्दैन कमेन्ट गरिदिनु अरे है।
मिलेन भने पनि कराउँदैन।
ए मिलेन भने चाहिँ मन पर्दैन? हँ? पैसा कमाउनु जान्दछौ? मेरो साथी त नाचेरै पालिदिन्छ होला बरु तिमीलाई। गोरुको के भयो? दबाई लगाइदियो?
जाति हुँदैछ।
जाति हुँदैछ, के लगाइदियो?
यो दबाई। नानी पाउनु साह्रो पो छ त।
अस्ति मलाई भनिहाल्यो यो कालोमा तिमीले त
क्रिम लगाएन रहेछ त।
के क्रिम पो लगा भन्दै थियो?
सेतो।
के क्रिम नाम पो के भन्दै थियो?
उसको नाम फेयर एन्ड लभली क्रिम भन्छ। फेयर एन्ड लभली क्रिम।
फेयर एन्ड लभली भन त।
खोइ यहाँ छैन।
म किनेर ल्याइदिन्छु। फेयर एन्ड लभली भन त।
यहाँ छ होला त।
अब दोकानमा मेरो लागि क्रिम हेरिदिएको अरे, हेर्नु नि। हेलो।
हेलो।
गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ दिलीप बबिता नस्टिन फ्यामिलीमा। आज पनि मेरो साथी चाहिँ मेरो रुमको अगाडि आइपुगेको छ। किन आएको भनिदेऊ न।
सौदा बेच्दै।
के मने भेट्नु?
सब्जी बेच्दै आएको।
मने भेट्नु म कि मने होइन। अनि तिम्रो छ नि मामको भिडियो हेर्नु भयो नि त नेपालमा, अनि तिम्रो आमा चाहिँ उता ताप्लेजुङको पो रहेछ अरे त। तिमी मामा घर गएको?
गएको छैन।
मामा घर गएको छैन? तिमीलाई
आमाले देखाएको छैन, कसरी जानु?
माम चाहिँ 16 वर्षमा बिहा गरेर आउनु भएकोदेखि चाहिँ जानु नै भएको छैन रहेछ नि त है। अनि धन्यवाद, तपाईँहरूले कमेन्ट गरिदिनु भएको थियो, उहाँ चाहिँ ताप्लेजुङबाट हुनुहुँदो रहेछ माम भनेर। अनि माम चाहिँ, आमा चाहिँ अहिले कहाँ जानुभयो? भाइकोमा गइसक्यो?
4 दिन भयो।
हँ?
4 दिन।
अनि अस्तिको भिडियोमा, मामसँगको भिडियोमा तपाईँले हेर्नु भएको थियो होला, छोरा आउनु भएको थियो, छोराले चाहिँ भोलिदेखि लान्छु भन्दै थियो नि त हो। अन्त चाहिँ माम चाहिँ खुसीको कुरा छोरासँग
भदाइले सोध्यो हो। अन्त तिम्रो को आएको भन्यो, अन्त मेरो पालो यसो भन्यो नि, तिम्रो सासू आएको भन्दै।
के भनेर?
भदाइलाई।
ए, तिम्रो सासू? म त सासू पर्छ र?
फुपू हुन् म।
ए।
म फुपू हुन्। अन्त फुपूको साथी के पर्यो? सासू त भन्नु पर्यो त।
फुपूको साथी चाहिँ सासू भन्छ र? फुपू नै भन्नु पर्दैन क्या हो?
फुपू नै हो, सासू भन्छन्।
ए, अन्त माम चाहिँ अहिले चाहिँ उसको भाइको घरमा आइसकेको रहेछ। कति दिन भयो माम जानुभएको?
4 दिन।
4 दिन भयो। तिमी एक्लै छौ नि त्यो घरमा? डर लाग्दैन?
कहाँ ताप्लेजुङ जानुभएको?
हँ?
हँ? हजुर? भाइको घरमा ताप्लेजुङ जानुभएको?
होइन, होइन, ऊ यहाँ उसको छोराको घरमा।
ए।
अनि बिमारी बिमारी थियो नि त, अहिले ठिकै छ?
अलिक जाति भएछ।
अलिक। अनि त्यत्रो घरमा बस्नु तिमीलाई एक्लै डर लाग्दैन?
लागेन।
अहिले चाहिँ, आज चाहिँ यहाँ के सब्जी बेच्दै आएको?
सब्जी।
के के सब्जी ल्यायो? इस्कुसको मुन्टा, फर्सीको मुन्टा, भैँसी सिङ्गै ल्याएको रहेछ है।
भैँसीको सिङ, चाना।
फर्सी चाना ल्याएको रहेछ। मेरो मने चाहिँ हेर न शर्माएको फेरि। मने, मने ब्रो, यहाँ हेर न, मेरो साथीलाई हेर न। मेरो एकदमै मेरो साथीलाई चाहिँ फेरि हाम्रो मने भाइले सपना देखिसक्यो। मने भाइ यहाँ हेर न, मनपर्छ मेरो साथी?
पर्छ।
पर्छ? मनपर्छ? हेर्नु नि, त्यसै मान्छेले अस्ति चाहिँ गिजाइदिएको थियो, अनि दुईजना चाहिँ फेरि फलिङ लभ भइसक्यो। अन्त सघाएको मनेलाई छडाउनु? अस्ति हाम्रो मेरो साथी चाहिँ तर यति साह्रो चङ्खी छ है, मनेको किपट छ कि छैन भन्दै थियो हो। आन्टी, उता मने चाहिँ कतिको मक्खै हुँदैछ हौ घरमा? हुँदैछ?
ल्याइहाल्ने अरे हौ बुहारी।
ल्याइहाल्ने अरे। यहाँ हाम्रो आन्टीहरूको छ।
मिल्दो रहेछ कि नमिल्दो रहेछ?
ए, भनिदिनु, कमेन्ट गरिदिनु भन न।
पहिला लामा हेरेर मात्रै ल्याउने अरे।
के गरेर?
अनुहार मिल्छ कि मिल्दैन?
दुईजनाको यहाँ कमेन्ट गरिदिनुहोस् अरे है। यता हेर न मने भाइ पनि, दुईजनाको जोडी मिल्छ कि मिल्दैन कमेन्ट गरिदिनु अरे है।
मिलेन भने पनि कराउँदैन।
ए, मिलेन भने चाहिँ मन पर्दैन?
अनि तिम्रो त अन्त सासू ससुरै कतिजना हुन्छ अरे भनिदेऊ त अस्ति।
अब पनि त।
यहाँ पनि दुईजना आमा बाउ छ, अनि कहाँ कहाँ छ भन्दै थियो तिमीले?
चाङले मात्रै थाहा छ।
चाङलाई मात्रै थाहा छ अरे हौ फेरि चाङले।
म पनि हेर्छु अब देखाउनु नि।
अब एकछिनबाट ल भिडियो हेर्छु भन्दैछ।
म पनि हेर्ने।
कस्तो देख्छ ल म देखाउँछु तिमीलाई। मने भाइ पाल्नु सक्छ मेरो साथीलाई? यहाँ हेरेर भन न, नभए त दिन जाँदैन मेरो साथी। पाल्नु सक्छ? यता हेरेर भन न कसेर के गरेर पाल्छौ? हँ, पैसा कमाउनु जान्दछौ? मेरो साथी त नाचेरै पालिदिन्छ होला बरु तिमीलाई है लाको।
काम गर्छु नि म पनि भन्न अन्त।
काम गर्नु सक्छ तिमी? तल लाकोको त फेरि कोही कोही बेला गएर ससुरालीमा गएर गोरु जोत्नु पर्यो है। गोरुको के भयो? दबाई लगाइदियो?
जाति हुँदैछ।
जाति हुँदैछ। के लगाइदियो?
यो दबाई।
दबाई कसले ल्याइदियो?
किनेको 300।
300को किन्यो? गोरु पनि बिमार थियो नि त कि जाति हुँदैछ।
पहिला किनिराखेको। जाति भयो।
मने चाहिँ शर्माको हेर्न।
हुँदैछ। आज हिजो निकै सुक्यो, अब त निकै।
तर साथी के गर्छौ? मनेको त फेरि पछाडि बम छ, फेरि ब्लास्ट गरिदिएला नि।
बलगेडा रहेछ हौ जाला।
के रहेछ अरे?
बलगेडा।
फेरि ब्लास्ट भयो भने त मरिन्छ है।
के गर्नु, काट्नु हुँदैन।
हुन्छ।
मर्छ होला नि।
मर्दैन हौ, यस्तै हुन्छ त्यो सिस जस्तो निस्केको।
त्यहाँदेखि चाहिँ काटेर निकाल्नुपर्छ नि, अपरेसन गर्नुपर्छ।
चाङको त नानी छोरा छैन, किन नराखेको?
नपाएको, दुईवटा छोरी मात्रै।
नपाएको?
कि फेरि पाउनु अब अझै? कि फेरि पाउनु अझै?
के हुन्छ पाउँदैन।
आँट दिँदैछ है कि दुईजनाले पाएर दिने हौ? पाइदिने दुईजनाले। चाङको अब दुईजना छोरी।
अब दुईजना बिहा गरेर छोरा पाउनु नि अन्त।
नानी पाउनु साह्रो पो छ त,
पाएर याद भएको कि अर्काको देखेर याद भएको?
दिदीको।
ए बाप पाएको।
साह्रो छ अरे साथीले भनेको, साह्रो छ अरे। हेर न मने चाहिँ शर्माको।
के शर्माउँथे?
कोही बेला नानी पाउनु नसकेर,
अघि त जाने भन्दैछ तल, अघि जाने भन्दैछ तल यो।
नानी पाउनु सकेन त
मैले चाहिँ त्यत्तिकै भनेको होइन है, तर साँच्ची नै उसले चाहिँ मन फर्स्टको भिडियोमा हेर्दै तपाईँहरूले थाहा पाउनुहुन्छ, उसले चाहिँ उसलाई फलो गर्दै आइरहेको थियो नि है। अन्त ऊ आन्टी यहाँ आन्टीलाई पनि भन्छ अरे नि है, तल जान्छु भनेको भनेकै गर्छ आन्टी। अन्त ऊ के अन्त कहाँ
चिन्दैन अरे, बाटै चिन्दैन।
बिहा गर्ने अरे।
कहिले त गएको छैन। अन्त तिमीले लगेर गयो भने मात्रै हो।
अन्त कहिले चाहिँ म लिनु आएर मेरो गाई बस्तु भोग्ने म छ नि यता लिनु आउँदा त।
अन्त लगेर घाँस कटाउनु नि, लगेर घाँस कटाइदेऊ न अन्त।
अनि यहाँ चाङलाई कसले सघाउँछ?
कोही कोही बेला त हो नि, त्यो त अब पठाइहाल्नु पऱ्यो नि बेलुका।
भोलि 4 बजी आउँछ अन्त मामा। आज जाने? जाने?
बात मार मार दुईजना। के के सोध, अरू पनि सोध न, घर जग्गा जमिन छ कि छैन सोध।
भोलि मामे यता 6 बजी आउँदैछ।
ल बिहा गरेर छोरा पाउनुपर्छ भन्दैछ।
तल त राख्नु दिँदैन, हाम्रो भाइले रिसले मर्छ।
अब यतै बस्नु पऱ्यो नि बिहा गरेपछि त, बुहारी भएपछि त। अन्त यहाँ चाहिँ अब
यहाँ पो बस्नु पऱ्यो त, काम यहीँ गर्नु पऱ्यो।
म त खेतीमा काम गर्नु चाङला राख्छ, यसो बसिबस्नु पर्दैन फेरि।
हाम्रो मने भाइको चाहिँ आमा बाउ जस्तै हुनुहुन्छ है, उहाँहरूसँगै बस्नुहुन्छ, उहाँहरूसँगै
ए हो।
गर्नुपर्छ। उहाँलाई चाहिँ भन्दै थियो अरे अस्तिदेखि मनेले
काँटा खन्नु मन पर्छ।
काँटा खानु सक्छौ भनै भनै छिटै, नभए त फेरि काँटा खानु सक्छ सोध,
सजिलै छ हौ, दिउँसो त अब गोरु पनि सक्दैन नि त, बिहान 6 बजीदेखि गोरु जोत्नुपर्छ।
गोरु जोत्नु सक्छौ सोध, गोरु जोत्नु
सक्छ जोत्नु सक्छ।
गोरु जोत्नु सक्छ अरे हौ।
हाम्रो भाइले हेऱ्यो भने
अस्ति आमाले के भन्नुहुँदै थियो मामले, म त छोरासँग गएर बसिहाल्छु, बिहा गर्ने भए गरै गर, जग्गा जमिन छ के त भन्दै थियो
के भन्नु, त्यति भन्छ आमाको त।
मामले त त्यसो भन्दै थियो।
आमाले बेसी भन्न त्यति हो।
लगाइहालेको फेरि। आमामा।
लगाएको अब त अहिले हरायो भने कसले चिन्ने, तिनवटा थापा हराइसक्यो मैले।
हराइसक्यो। ए
त्यो त यता बेहुलालाई पनि दिनुपर्छ त, बेहुलीले लाउने हो क्या हो त्यो?
अँ त्यो त तिमीले लान त
यो त काम गर्दा लाउने हो बेहुला।
अँ अब अन्त कहाँ बेहुलाले लाउनु पर्ने?
यो त काम गर्दा लाउने।
दुईजनै साँच्ची नै मन परापर चाहिँ भएको छ है।
म हेर्छु है अब चाहिँ।
ल अहिले म देखाउँछु नि।
खनाइराखेर अर्को मकै खनाइराखेर अर्को मकै
बा उयो के भन्छ मने भाइ,
मने अरे ऊ
जग्गा जमिन त छ नि है उता। अन्त
के के रोप्छ बारीमा भन्दैन, के के रोप्छ भन् त?
भाइ चाहिँ कुन जग्गाको भयो आन्टी? कालिम्पोङको है, खास गरी कालिम्पोङको हो नि त। अनि यहाँ आन्टीहरूसँग आएर
हामी त सबै गर्छ, काँटा खन्छ, गुवाली बनाउँछ, गाईको गुवालीमा आफ्नो बनाउँछ।
मेरो साथीले पनि हामीले साथी कति एज चाहिँ कति पो भन्नुपर्छ अरे हामीले, उमेर चाहिँ कति भन्नुपर्छ अरे मान्छेहरूलाई हामीले?
अब हामी अब भोलि पर्सि कसले हेर्दैन, केही गर्दैन हो, बेसी पुग्यो भन्नु हुँदैन। 20-25
20-25 पुग्यो भन्नुपर्छ अरे। अस्ति मलाई भनिहाल्यो यो कालोमा तिमीले त
खै क्रिम लगाएन रहेछ त नि सेतो,
के क्रिम पो लगा भन्दै थियो? के क्रिम नाम पो के भन्दै थियो?
उसको नाम फेरेम लप्सी क्रिम भन्छ हौ। फेरेम लप्सी क्रिम,
लप्सी पनि हो, लप्री अहिले लप्सी भन्दैन।
लप्सी पनि हो, लप्सी
फेयर एन्ड लभली भन त,
खोइ यहाँ छैन,
म किनेर ल्याइदिन्छु। फेयर एन्ड लभली भन त।
यहाँ छ होला त।
अब दोकानमा मेरो लागि क्रिम हेरिदिएको अरे, हेर्नु नि, हेर हेर फेयर एन्ड लभली सके
बिहा गरेर छोरा पाउने भइसकेको रहेछ अन्त यस्तो छ।
सोध न
दोकानै साथी छ फेरि।
अरू क्रिम मात्रै छ।
मेरो।
क्रिम पनि पाउँछ नि, क्रिम बट्टावाला क्रिम हुन्छ त सेतो
फेयर एन्ड लभली मलाई ल्याइदिन्छ है भनेपछि तिमीले किनेर।
क्रिम भन्नुपर्छ। अचम्मै सेतो राम्रै हुने हो भने चाहिँ क्रिम भन्नुपर्छ।
क्रिम क्रिम भन्नुपर्छ।
क्रिम बट्टाको हुन्छ, यत्रो हुन्छ, टोक्रीमा बेच्छ।
अन्त म तिमीले त मनेलाई बोल्नै दिँदैन होला है, मने त ऊ चुप्पो लगाएर बसिरहेछ।
हामी त गीत त लाउँछ फेरि,
ऊ बाठी छ हौ, केटाभन्दा केटी बाठी भयो हौ, केटीले पाल्ने रहेछ हौ, केटाले भन्दा।
केटीले पाल्ला जस्तो छ है।
तलबाट अर्को नछोडाको लिएर आयो।
काम त गर्छ नि हामी फेरि, आमा भन्दा खतरा हो नि।
यो खनाइला, खनाएर सुकाइराख जा,
छोरा बिमार भएरै नसक्ने भयो।
अब भन्दा
जा कुहे तल यस्तो घोगा लिएर आइज
मने पनि मक्ख छ नि हौ।
जा।
कहिले लिनु आउने अरे मनेलाई?
बाटो चिन्दैन अरे, आछेङले गाडी पठाइदिने अरे भोलि तल बेन गोलाइमा। बेन गोलाइको नाम लेखिराखिदिनु नि आछेङलाई।
ल
मेरोमा दर्पण छैन, दर्पण छैन,
ल उयो यहाँ सुन न, तिमी कहिले पनि मामा घर गएको छैन रहेछ है? जानु मनपर्छ?
एउटै गएको छैन।
जानु मनपर्छ?
के गर्नु अब त, आमा छैन भन्नु आँटेछ त।
के हुनु आँटेछ?
उहिले बैंसमा गएको भए पो म जान्छु।
के भइसक्यो अरे आमा?
के गर्नु अब,
अब भोलि पर्सि नेपाल जाउँ ल तिमी र म जाने, ताप्लेजुङ।
सक्छ कि जानु?
अन्त गाडीबाट जानुपर्छ।
म त कम्ता टाढो होइन त,
अब यहाँ यदि ताप्लेजुङकोले हेर्नु हुँदैछ भनेदेखिलाई ए भन न मामाको नाम के हो थाहा छ?
चौर छ अरे मैदान।
मामा कतिजनाले भन्थ्यो कमेन्ट गरेर भन्नु के हो मामाको नाम भन्दै थियो।
जेठा मामा थबिलाल अरे, कान्छा थबिलाल, कान्छा चाहिँ दलबहादुर।
छबिलाल। छबिलाल चाहिँ के जात हो? छबिलाल तामाङ,
जेठा मऱ्यो अरे, दलबहादुर मात्रै छ
दलबहादुर तामाङ हो के हो जात चाहिँ?
तामाङ।
दलबहादुर तामाङ अरे जेठाको। एउटा चाहिँ छबिलाल भन्ने चाहिँ मरेको,
तामाङको चाहिँ दलबहादुर हुन्छ न।
कान्छा चाहिँ मरेको।
कान्छा छ, जेठा मऱ्यो दलबहादुर।
कान्छाको नाम के अरे? कान्छाको नाम? कान्छाको नाम दलबहादुर चाहिँ छ, छबिलाल चाहिँ जेठा मर्यो। अनि मामको उयो छैन दिदीबहिनीहरू?
त्यो बसेको आमा यो बाटो
कान्छी बहिनी चाहिँ छ अरे। अन्त यहाँ मेरो यो भिडियो
खै फिजाएको
अनि काइली दिदी छ अरे हाम्रो नेपालमा,
गरेको चाहिँ हेर्नु कहाँ छ अरे?
फिजाउनु पर्यो नि।
हाम्रो काइली
त्यो कति राखेर
काइली दिदी छ अरे।
दिदी
यसरी पाल्छ हौ, हेर कति बाटी छ। म छोरासँग बिहा गर्छु, उसिरेको मलाई पनि लिएर
हाम्रो मावली पारिपट्टि छ।
मन्नी चाहिँ यहाँनिर शर्माउँदैछ है।
हिउँदे मकै पलाउँदैन
मनी ब्रो जाने तल?
भर्खर खनेको
मने भाइ चाहिँ खास गरी कालिम्पोङको हो, यहाँ आन्टी पनि कालिम्पोङको हुनुहुन्छ। अन्त त्यो कारणले यहीँ बस्छ, यहाँको परिवार जस्तै भएर। अनि खोइ बुहारी ल्याउँछु भन्दैछ है, एक्सेप्ट गर्ने हो आन्टी?
ल्यायो भने गर्ने हो त। यसको ढङ्ग चाहिँ साह्रै पाल्छ जस्तो छ।
त्यहाँ ड्राइभरहरूलाई थाहा छ बेन गोलाइ भनेर।
किन याद छैन हौ त्यो? याद छैन।
याद छ होला नि।
यो चाहिँ मेरो रुमको तल तलको दोकान हो।
बिर्सिन्छ होला।
अनि भाइ चाहिँ यहाँ बस्छ। अनि मेरो साथी चाहिँ जहिले पनि यहाँनिर सब्जीहरू बेच्दै आउँछ। यति बेला नै अस्ति मैले फर्स्टको भिडियो बनाएको थिएँ। मेरो साथी चाहिँ एकदमै चङ्खो छ है। मनेको किपट छ कि छैन, मतलब घर जग्गा जमिन छ कि छैन भनेर अस्ति सोध्दै थियो। छोरी मान्छे भएपछि चाहिँ अलिक चङ्खो हुनुपर्छ है। चङ्खो भएन भने त के हुन्छ, दुःख पाउँछ। लु सबैजनालाई बाई भनिदेऊ,
बाई सबैजनालाई,
कमेन्ट गरिदिनु होला,
कमेन्ट गर्नु होला।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
खै लाइक गरिदिनु होला, बाई भनिदेऊ न।
बाई।
म ह्यान्डसम छु, कमेन्ट गरिदिनु होला भन न।
खोइ अघिको केटी, खोइ अघिको केटी कता गयो?
को केटी हौ? ए मने भाइ पङ्स पनि यसो बनाइदेऊ। मने चाहिँ एकदमै खुसी छ। मने जाने हो साथीको घरमा? राम्रो हेरेरै भन्दैन, नपठाउनु होला हौ। जाने हो? मेरो साथी चाहिँ मन परेको। बाई बाई, अब फेरि नेक्स्ट भिडियोमा। साँच्ची तिमी मेरो नानीको बर्थडेमा आउनुपर्छ है।
अघि तल आन्टीले तिम्रोमा देख्छ
कति तारिक भनेको थिएँ? छ, लिएर आऊ ल।
होइन गीतको दामी दामी गीत छैन।
डेट छैन, छैन, छैन नि, लिएर आउनु ल।
अघि तलदेखि सोध्दै थिएँ।
अगस्त भएन अस्ति, अगस्त कति तारिक हो पो?
26 अगस्त आउनु ल। ल बाई भनिदेऊ। अगस्त 26 तारिक बर्थडेमा भेटौँ।
अगस्त 26 तारिक बर्थडेमा भेटौँ ल।
Bye bye.
Bye bye.